यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा भारतीय जनता पार्टी ऐतिहासिक जीततर्फ अग्रसर। अहिलेसम्म भाजपाले 48 सीटमा जीत हासिल गरेको छ अनि 156 सीटमा अघि छ भने टीएमसीले 21 सीट जितिसकेको छ अनि 62 सीटमा अघि छ। राज्यको सत्तामा भाजपा आउने तय भएपछि नवान्न सचिवालयले सुरक्षा बढाएको छ। जीटीए क्षेत्रका सबै 3 सीटमा भाजपाको बम्पर जीत। कोचबिहार, जलपाइगढ़ी, अलिपुरद्वार जिल्लाहरू तथा सिलिगुड़ी, मातीगढ़ा, नक्सलबारी र फाँसीदेवा सीटमा भाजपाको जीत निश्चित भएको छ। असममा तेस्रो पटक प्रचण्ड बहुमतका साथ भाजपा सत्तामा फर्किरहेको छ। तमिलनाडुमा पहिलो चोटि चुनाव लडिरहेको टीवीके पार्टी सबैभन्दा ठूलो दलको रूपमा उदित भएको छ। केरलममा कम्युनिष्ट पार्टी गठबन्धन एकमात्र किल्ला ढलेको छ र कंग्रेस गठबन्धनले सरकार बनाउनेछ। पुडुचेरीमा एनडीए पुनः सत्तामा फर्किँदैछ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले राज्यको चुनावलाई सफल, शान्तिपूर्ण र ऐतिहासिक बताउनु भएको छ र भारतले लिपुलेखबारे नेपाल सरकारको आपत्तिलाई खारेज गरिदिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल, असम, केरलम, तमिलनाडु र पुडुचेरीमा विधानसभा चुनावको मतगणना जारी छ। मतगणनाहरूको रुझानहरूले भविष्यको राजनीतिको दिशा तय हुने संकेत गरिरहेको छ। असम र पुडुचेरीमा एनडीएले सत्ता कायम राख्ने तयारी गरिरहेको छ भने पश्चिम बंगाल, तमिलनाडु र केरलममा ऐतिहासिक परिवर्तन हुने देखिँदैछ। स्वतन्त्रतापछि पहिलो पटक भारतीय जनता पार्टी पश्चिम बंगालमा सरकार बनाउने तयारीमा छ। 15 वर्ष सत्तामा रहेपछि तृणमूल कंग्रेसले यी चुनावहरूमा पराजयको सामना गरिरहेको छ। राज्यमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण पछि यो पहिलो विधानसभा चुनाव हो। राज्यका 294 सीटको लागि मतदान यस महिनाको 23 र 29 तारीखमा दुई चरणमा सम्पन्न भएको थियो। सरकार बनाउन कुनै पनि दल वा गठबन्धनलाई 148 सीटको आँकडाको आवश्यकता हुँदछ। विधानसभाका 294 सीटहरूमध्ये 293 को रुझान प्राप्त भएको छ। भारतीय जनता पार्टीले निर्णायक अग्रता लिएको छ। 156 सीटमा अग्रता लिइसकेको छ र 48 सीट जितेको छ। तृणमूल कंग्रेस 62 सीटहरूमा अगाडि छ र उसले 21 सीट जितेको छ। कंग्रेस पार्टीले 1 सीट जितेको छ र एकमा अगाडि छ। एजीयूपीले 2 सीट जितेको छ। भाजपाले 45.39% र टीएमसीले 40.82% भोट अहिलेसम्म प्राप्त गरेको छ। पश्चिम बंगालमा दुई चरणमा सम्पन्न चुनावमा 92.47% मतदान भएको रेकर्ड गरिएको छ, जुन स्वतन्त्रता पछिको सबैभन्दा अधिक मतदान हो। 2 मईमा मगरहाट पश्चिमका 11वटा बूथ र डायमण्ड हार्बरका 4वटा विधानसभा क्षेत्रहरूमा पुनः मतदान गराइएको थियो। निर्वाचन आयोगले चुनाव सम्बन्धी अपराध र लोकतान्त्रिक प्रक्रियामा अवरोध पुर्याए आरोप लगाउँदै फाल्टा निर्वाचन क्षेत्रका धेरै मतदान केन्द्रहरूमा पुनः मतदान गर्ने आदेश दिएको छ। पुनः मतदान यसै महिनाको 21 तारीखमा हुनेछ र मतगणना 24 मईमा हुनेछ। भारतीय जनता पार्टीले दार्जीलिङ पहाड़का तीनै सीट दार्जीलिङ, खरसाङ तथा कालेबुङमा ऐतिहासिक जीत हासिल गरेको छ। सिलिगुड़ी, मातीगाडा, नक्सलबाड़ी र फाँसीदेवा सीटमा पनि भाजपा ऐतिहासिक जीततर्फ अग्रसर छ। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
दार्जीलिङ विधानसभा सीटबाट भाजपा उम्मेद्वार नोमन राई 6057 मतले विजयी भएका छन्। उनले कुल 62,076 भोट प्राप्त गरे तथा निकटतम प्रतिद्वन्दी विजय कुमार राईले 56,019 भोट प्राप्त गरे। आईजीजेएफ अध्यक्ष तथा उम्मेद्वार अजय एडवर्डले 48,635 भोट हासिल गरी तेस्रो स्थानमा रहे। यसरी नै कालेबुङ विधानसभा सीटबाट भारतीय जनता पार्टीका उम्मेद्वार भरत छेत्रीले ठूलो अन्तरले विजय हासिल गरेका छन्। उनले आफ्नो निकटतम प्रतिद्वन्दी बीजीपीएमका रुदेन सादा लेप्चालाई 21,464 मतको अन्तरले पराजित गरे। भरत छेत्रीले कुल 84,290 भोट प्राप्त गरे भने रुदेन सादा लेप्चाको पक्षमा 62,826 भोट पर्यो।
आईजीजेएफका उम्मेद्वार भेर्नो ब्रिटोले 14,231 मत हासिल गरी तेस्रो स्थानमा रहे। खरसाङ विधानसभा सीटमा पनि भाजपाका उम्मेद्वार सोनम लामाले ठूलो जीत हासिल गरेका छन्। अन्तिम दौरको मतगणनापछि उनले आफ्नो निकटतम प्रतिद्वन्दी बीजीपीएमका अमर लामालाई 17,007 भोटको अन्तरले पराजित गरे। सोनम लामाको पक्षमा जम्मा 74,878 मत खसालियो भने अमर लामाले 57,871 मत प्राप्त गरे। आईजीजेएफ उम्मेद्वार वन्दना राईले 41,088 मत हासिल गरिन्। सिलगढी विधानसभा सीटमा भाजपाका शंकर घोषले ऐतिहासिक बढ़त बनाएका छन्। टीएमसीका गौतम देवसित 61,994 मतले उनी अगाडि छन्। दशौं चरणको मतगणनापछि शंकर घोषले 1,00,819 अनि गौतम देवले 38,825 भोट हासिल गरेका छन्। अझै पनि चार चरणको मतगणना बाँकी छ। मतिगढा नक्सलबाड़ी सीटमा भाजपाका आनन्द बर्मन ऐतिहासिक जीततर्फ अग्रसर भएका छन्। 11औं चरणको मतगणनापछि बर्मनले टीएमसीका निकटतम प्रतिद्वन्दी शंकर मालाकारमाथि 85,493 मतको अग्रता लिइसकेका छन्। उनले अहिलेसम्म कुल 1,41,385 मत हासिल गरिसकेका छन् भने शंकर मालाकारलाई केवल 55,892 मत प्राप्त भएको छ। फाँसीदेवा सीटबाट भाजपा उम्मेद्वार दुर्गा मुर्मुले टीएमसीकी निकटतम प्रतिद्वन्दी रीना टोप्नो एक्कामाथि 45,263 मतले अग्रता लिएका छन्। 15औं चरणको मतगणना चलिरहेको छ र यसरी नै भाजपाको जीत निश्चित भएको छ। दुर्गा मुर्मुको पक्षमा 1,18,241 मत प्राप्त भएको छ भने टीएमसीको एक्काको पक्षमा 72,978 मत प्राप्त भएको छ। आकाशवाणी समाचार।
असममा सत्तारूढ़ भारतीय जनता पार्टी लगातार तेस्रो पटक सरकार बनाउन गइरहेको छ। 126 विधान सीटहरू 74को परिणाम प्राप्त भएको भाजपा र उसका दलहरूले 70 सीट जितेका छन् भने 30 सीटमा अग्रता लिएका छन्। कंग्रेस र उसका सहयोगी दलहरूले 2 सीट जितेका छन् र 20 सीटमा अग्रता लिएका छन्। भाजपा उम्मेद्वार हितेन्द्रनाथ गोस्वामीले जोरहाट सीटबाट असम कंग्रेस प्रदेश अध्यक्ष गौरव गगोईलाई पराजित गरेका छन्। केरलममा सबै 140 सीटहरूको परिणाम अनि रुझान उपलब्ध छ। कंग्रेसको नेतृत्वमा युनाइटेड डेमोक्रेटिक फ्रन्टको उत्कृष्ट जीत भएको छ। कंग्रेसलाई 33 सीटहरू प्राप्त भएको छ भने 30 सीटमा ऊ अगाडि छ। कंग्रेसको सहयोगी आईयूएमएलले 8 सीटहरूमा जीत दर्ता गरेको छ अनि 14 सीटमा अघि रहेको छ। तमिलनाडु विधानसभा चुनावमा अभिनेताबाट राजनेता बनेका विजयको नेतृत्वमा तमिलगा वेत्री कडगम टीवीके सबैभन्दा ठूलो पार्टीको रूपमा अघि आएर इतिहास रच्न तयार छ। टीवीके 101 सीटहरूमा अघि छ भने 7 सीटहरूमा जीत प्राप्त भइसकेको छ। निर्वाचन आयोग अनुसार मुख्यमन्त्री एमके स्टालिनको नेतृत्वमा सत्तारूढ़ डीएमकेलाई अहिलेसम्म 6 सीट प्राप्त भएको छ अनि 53 सीटहरूमा अघि रहेको छ। पुडुचेरीमा विधानसभाका सबै 30 सीटहरूको रुझान उपलब्ध छ। एनडीए गठबन्धनले 12 सीटहरूमा जीत दर्ता गरेको छ अनि 5 सीटहरूमा बढ़त बनाएको छ। 5 राज्यहरूको 7 विधानसभा सीटहरूमा भएको उपचुनावमा भाजपाले गुजरात, त्रिपुरा अनि नागाल्याण्डमा एक एक सीट जितेको छ अनि महाराष्ट्र तथा कर्नाटकमा एक एक सीटमा अघि रहेको छ। कंग्रेसले कर्नाटकमा एक सीट जितेको छ, जबकि महाराष्ट्रमा भाजपाको सहयोगी राष्ट्रवादी कंग्रेस पार्टी उपचुनावमा अघि रहेको छ। त्रिपुराको धर्मनगर विधानसभा क्षेत्रमा भाजपाको जहार चक्रवर्तीले मार्क्सवादी कम्युनिष्ट पार्टीका अमिताभ दत्तालाई 18,290 भोटको अन्तरले पराजित गरे भने नागाल्याण्डको कोरिडाङ विधानसभा क्षेत्रमा भाजपाका दावचिर आई इम्चेनले निर्दलीय उम्मेद्वार तोसिका बालाई 3,123 भोटको अन्तरले पराजित गरेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
पश्चिम बंगाल विधानसभा चुनावको रुझानले भारतीय जनता पार्टीलाई स्पष्ट बहुमत दिने संकेत गरेपछि राज्य सचिवालय नवान्न बाहिर केन्द्रीय बल तैनात गरिएको छ। कतिपय सुरक्षा कारणले गर्दा केन्द्रीय सुरक्षा बलले सचिवालय परिसरलाई घेरामा लिएको छ। सूत्रहरू अनुसार शिक्षा, राशन र नियुक्तिहरूसित सम्बन्धित कथित भ्रष्टाचारका मामिलाको जाँच केन्द्रीय एजेन्सीहरूले गरिरहेका छन्। यी मामिलाहरूसित सम्बन्धित महत्वपूर्ण कागजातहरू सुरक्षित राख्ने उद्देश्यले नवान्नाको सुरक्षा बढाइएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई लिएर राज्यका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले महत्वपूर्ण प्रतिक्रिया व्यक्त गरेका छन्। चुनाव आयोगले दुई चरणमा सफलतापूर्वक तथा शान्तिपूर्ण ढंगमा मतदान सम्पन्न गराएर एउटा नयाँ इतिहास रचेको उहाँले बताउनुभयो। श्री अग्रवालले भन्नुभयो, चुनाव अवधि सुरक्षाको व्यापक तथा कड़ा व्यवस्था गरिएको थियो। राज्यभरिका सबै मतदान केन्द्रहरूमा केन्द्रीय बलहरूको तैनाती, सीसीटीभी निगरानी तथा संवेदनशील क्षेत्रहरूमा अतिरिक्त सुरक्षा व्यवस्था सुनिश्चित गरिएको थियो, जसको फलस्वरूप मतदान प्रक्रिया शान्तिपूर्ण तथा निष्पक्ष ढंगमा सम्पन्न हुन सक्यो। उहाँले भन्नुभयो, निर्वाचन आयोगको टीम, जिल्ला प्रशासन, पुलिस बल एवं सबै सम्बन्धित एजेन्सीहरूको समन्वयमा यो सम्भव हुन सकेको हो। हरेक स्तरमा लगातार मोनिटरिङ गरियो भने कुनै पनि प्रकारको गडबडीलाई तत्कालै नियन्त्रण गरियो। मुख्य निर्वाचन अधिकारीले मतदाताहरूप्रति आभार व्यक्त गर्नुभएको छ। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ, पश्चिम बंगालमा भाजपाको भारी जीत प्रत्येक कार्यकर्ताको लागि भावुक क्षण हो। सोशल मीडिया मार्फत एक पोस्टमा श्री गडकरीले यस ऐतिहासिक अनि निर्णायक जीतमाथि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। दार्जीलिङका भाजपा सांसद राजु विष्टले भारतीय जनता पार्टीको जीतप्रति उत्साहित हुँदै यो जीत उत्तर बंगालका जनताको संघर्षको परिणाम भएको बताउनुभयो र यसलाई उहाँले शहीद भाजपा कार्यकर्ताहरूलाई समर्पित गर्नुभएको छ। राजु विष्टले 15 वर्षको कथित कुशासनको विरूद्धमा जनताले मतदान गरेको र यो जीत उत्तर बंगाल, पहाड़, तराई र डुवर्सका जनतालाई समर्पित गरेको बताउनुभयो। कालेबुङ विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीका उम्मेद्वार भरत छेत्रीको शानदार विजयपछि उनले पत्रकारलाई सम्बोधन गर्दै सम्पूर्ण मतदाताहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। चुनावमा हारजित हुन्छ नै भन्दै आफूले अब जनताको सेवा गर्ने बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एक प्रेस विज्ञप्ति जारी गरेर आफ्नो गठबन्धन दल भाजपाले दार्जीलिङ, खरसाङ अनि कालेबुङमा तीनवटै सीटमा जीत हासिल गरेपछि बधाई दिएको छ। केन्द्रीय प्रवक्ता वाई लामाले यो जीत केवल भाजपाको मात्रै नभएर सम्पूर्ण गोर्खा अनि जाति प्रेमीहरूको जीत भएको बताएका छन्। दार्जीलिङमा आज भाजपाका कार्यकर्ताहरूले दार्जीलिङ निर्वाचन क्षेत्रमा 6057 मतले विजय हासिल गरेपछि विजय उत्सव र्याली आयोजना गरियो। यस र्यालीमा सांसद राजु विष्ट तथा जिल्ला अध्यक्ष सञ्जीव लामा सहभागी थिए। उनीहरूले कार्यकर्ताहरूलाई सम्बोधन गर्दै जनताको विश्वासको लागि धन्यवाद व्यक्त गरेका छन्। भागो प्रेमोको सौरेनी समष्टिका सचिव विनय सुब्बाले समष्टि सचिवको पदबाट आफ्नो राजीनामा दिएका छन्। समष्टि अन्तर्गत विभिन्न बुथ कमिटिहरूको निराशाजनक प्रतिफल तथा आफ्नै बुथ समेत हार बेहोर्नु परेको जिम्मेवारीले उनले नैतिक रूपमा यस पदबाट एक बेस विज्ञप्ति मार्फत राजीनामा दिएका छन्। भारतले लिपुलेक दर्रामाथि नेपालको दावीलाई खारेज गरेको छ। भारतले यो दर्रा सन् 1954 देखि कैलाश मानसरोवर यात्राको मार्ग रहेको र दशकौंदेखि यस मार्गमा यात्रा जारी रहेको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले यस सन्दर्भमा नेपालको विदेश मन्त्रालयले गरेको सीमा सम्बन्धी दावीबारे यो टिप्पणी गर्नुभएको हो। उहाँले यस सम्बन्धमा भारतको अडान स्पष्ट रहेको बताउनुभयो। श्री जायसवालले भन्नुभयो, यस्ता दावीहरू न त न्यायसंगत छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। प्रवक्ताले भारत द्विपक्षीय सम्बन्धसित सम्बन्धित सबै मुद्दाहरूमा नेपालका साथ सार्थक वार्ता गर्न तयार रहेको बताउनु भएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। पश्चिम बंगालमा भारतीय जनता पार्टी ऐतिहासिक जीततर्फ अग्रसर। अहिलेसम्म भारतीय जनता पार्टीले 48 सीटमा जीत हासिल गरेको छ अनि 156 सीटमा अघि छ भने टीएमसीले 21 सीट जितिसकेको छ। राज्यको सत्तामा भाजपा आउने तय भएपछि नवान्न सचिवालयले सुरक्षा बढाएको छ। जीटीए क्षेत्रका सबै 3 सीटमा भाजपाको बम्पर जीत। कोचबिहार, जलपाइगढ़ी, अलिपुरद्वार जिल्लाहरू तथा सिलिगुडी, माटीगाडा, नक्सलबाड़ी र फाँसीदेवा सीटमा भाजपाको जीत निश्चित भएको छ। असममा तेस्रो पल्ट प्रचण्ड बहुमतका साथ भाजपा सत्तामा फर्किरहेको छ। तमिलनाडुमा पहिलोचोटि चुनाव लडिरहेको टीवीके पार्टी सबैभन्दा ठूलो दलको रूपमा उदित भएको छ। केरलमा कम्युनिष्ट पार्टी गठबन्धनको एकमात्र किल्ला ढलेको छ र कंग्रेस गठबन्धनले सरकार बनाउनेछ। पुडुचेरीमा एनडीए पुनः सत्तामा फर्किँदैछ र भारतले लिपुलेकबारे नेपाल सरकारको आपत्तिलाई खारेज गरेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।